फेरि लाग्ने बेला भयो।
भयो।
जय गोर्खा। आज विशेष छोटा हट्टामा हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको निर्देशनमा अनि उहाँको आदेशलाई पालन गर्दै छोटा हट्टा अप्पर जेएनएलएफको एउटा सांगठनिक भेला कोठे बैठक यहाँ गरिएको छौँ। र आजको यो कोठे बैठकको मूल उद्देश्य चाहिँ जाति अनि माटोप्रति हामी सबैजना समर्पित व्यक्तिहरूद्वारा चाहिँ आउने समयमा कस्तो तरिकाले राजनीतिमा आफ्नो पहिचान, आफ्नो जाति अनि माटोको लागि काम गर्नुपर्ने हो, सो कुरालाई हामीले आत्मसात गर्दै सानो एउटा सांगठनिक बैठक बसेका छौँ। र यो बैठकमा आज खास हाम्रो उद्देश्य चाहिँ सङ्गठनलाई विस्तार गर्नको निम्ति यो छोटा हट्टा अप्पर छोटा हट्टामा चाहिँ सानो सांगठनिक बैठकको एउटा कार्यक्रम गरेका छौँ। र यो बैठकमा आउने समयहरूको निम्ति चाहिँ हामीले बृहत रूपमा काम गर्नको निम्ति आज यो छोटा हट्टामा चाहिँ संयोजक श्रीमान गोपाल राईज्यूलाई यो हामीले भार दिएका छौँ र उहाँको प्रतिनिधित्वमा चाहिँ आउने समयहरूमा चाहिँ छोटा हट्टाले सांगठनिक विस्तार गर्दै अगाडि बढाउनेछ र आउने दिनहरूमा हामीहरू यसरी नै फेरि पनि सङ्गठन विस्तारलाई अगाडि बढाउँदै फेरि पनि जानेछौँ, जाने कुरा गर्दैछौँ। र यो सबै कुराको निम्ति हामी विशेष समष्टिका प्रतिनिधिवर्गहरूलाई धन्यवाद दिन्छौँ र छोटा हट्टामा आउनुभएको सम्पूर्ण पदाधिकारीगणहरू र छोटा हट्टाको हाम्रो विशेष हाम्रो दाजु गोपाल दाजुलाई हामी धन्यवाद दिँदछौँ। यति भन्दै यो छोटो मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा।